नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज हामी यस भिडियोमा वेब इन्स्टिच्युटद्वारा तयार गरिएको सामान्य ज्ञानको बारेमा जानकारी लिनेछौँ र आजको विशेष भिडियो रहेको छ साग सम्बन्धी र यस भिडियोभर हामी चाहिँ साग सम्बन्धीको विभिन्न जानकारीहरू लिनेछौँ। यदि तपाईले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा जानुहोस्, त्यहाँ गएर TULSHI Tulsiram Dhakal type गर्नुहोस् र तुलसीराम ढकाल टाइप गरिसकेपछि तपाईले च्यानल देख्नुहुनेछ। यो च्यानललाई क्लिक गर्नुहोस् र च्यानलमा गइसकेपछि तपाईहरूले विभिन्न भिडियोजहरू हेर्न सक्नुहुनेछ र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, जसले गर्दा तपाईले मैले अपलोड गरेका नयाँ नयाँ भिडियोजहरू तपाईहरूमाझ आउने नै छ र मैले विभिन्न भिडियोजहरू तपाईहरूमाझ ल्याइसकेको छु। त्यसैगरी तपाईहरूले मेरो भिडियोजहरू मेरो वेबसाइट TULSHI Tulsiram Dhakal tulsidhakal.com.np TULSHI हान्नुहोला, tulsidhakal.com.np यदि तपाईहरूले टाइप गर्नुभयो भने मेरो च्यानल मेरो वेबसाइट देख्नुहुनेछ र वेबसाइटमा गएर तपाईहरूले यदि क्लिक गर्नुभयो भने यहाँ विभिन्न किसिमका भिडियोजहरू छन्, जुन भिडियोज तपाईँ क्लिक गरेर यहाँबाट भिडियोजहरू हेर्न सक्नुहुनेछ। भन्दै अब हामी साग सम्बन्धी जानकारी लिन गइरहेका छौँ र यो साग सम्बन्धी जानकारी उपलब्ध गराउनु भएको छ वेब इन्स्टिच्युटले। र अब हामी प्रश्नतर्फ लागौँ र पहिलो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, तेह्रौं सागमा पहिलो स्वर्ण जित्ने मण्डेकाजी श्रेष्ठ कुन खेलसँग सम्बन्धित छन्? तेक्वान्दो, उसु, कराते वा बक्सिङ? र यसको सही उत्तर रहेको छ कराते। तेह्रौं सागमा पहिलो स्वर्ण जित्ने मण्डेकाजी श्रेष्ठ कराते खेलसँग सम्बन्धित छन्। त्यसैगरी प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। तेह्रौं सागमा पुरुष क्रिकेट खेलमा स्वर्ण पदक कुन देशले जित्यो? नेपाल, भारत, बङ्गलादेश वा श्रीलङ्का? प्रश्न फेरि दोहोर्याउन चाहन्छु। तेह्रौं सागमा पुरुष क्रिकेट खेलमा स्वर्ण पदक कुन देशले जित्यो? नेपाल, भारत, बङ्गलादेश वा श्रीलङ्का? र यसको सही उत्तर रहेको छ बङ्गलादेश। तेस्रो नम्बर प्रश्न यस प्रकार रहेको छ। तेह्रौं सागमा नेपालले भुटानलाई पुरुष फुटबलको फाइनल खेलमा कति गोल गरेको थियो? 1 का विरुद्ध 2 गोल, 2 का विरुद्ध 3 गोल, 0 का विरुद्ध 1 गोल वा 4 का विरुद्ध 6 गोल। तेह्रौं सागमा नेपालले भुटानलाई 1 का विरुद्ध 2 गोल गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। तेह्रौं सागमा सबैभन्दा बढी स्वर्ण पदक जित्ने देश कुन हो? तेह्रौं सागमा सबैभन्दा बढी स्वर्ण पदक जित्ने देश कुन हो? नेपाल 171, भारत 174, श्रीलङ्का 171 वा पाकिस्तान 171? र यसको सही उत्तर हो भारत, जसले 174 स्वर्ण पदक जितेको छ। त्यसैगरी पाँचौं नम्बर प्रश्न यस प्रकार रहेको छ। तेह्रौं सागमा सबैभन्दा बढी स्वर्ण पदक जित्ने देश र देखि कम जित्ने देशको क्रम कुन ठिक छ? भारत, नेपाल, श्रीलङ्का, पाकिस्तान, भारत, नेपाल, बङ्गलादेश, श्रीलङ्का, भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश वा भारत, नेपाल, बङ्गलादेश, पाकिस्तान? र यसको सही उत्तर रहेको छ भारत, नेपाल, श्रीलङ्का, पाकिस्तान। तेह्रौं सागमा सबैभन्दा बढी स्वर्ण पदक जित्ने देशदेखि कम जित्ने देशको क्रम भारत, नेपाल, श्रीलङ्का, पाकिस्तान रहेको छ। त्यसैगरी छैटौं नम्बर प्रश्न यस प्रकार रहेको छ। तेह्रौं सागमा एक मात्र स्वर्ण पदक जित्ने देश कुन हो? मालदिभ्स, अफगानिस्तान, भुटान वा पाकिस्तान? तेह्रौं सागमा एक मात्र स्वर्ण पदक जित्ने देश कुन हो? मालदिभ्स, अफगानिस्तान, भुटान वा पाकिस्तान? र यसको सही उत्तर हो मालदिभ्स। त्यसैगरी सातौं नम्बर प्रश्न यस प्रकार रहेको छ। तेह्रौं सागमा नेपाललाई स्वर्ण पदक दिलाउने नेपाली खेलाडी को हुन्? तेह्रौं सागमा नेपाललाई पहिलो स्वर्ण पदक दिलाउने नेपाली खेलाडी को हुन्? गौरिका सिंह, राजेन्द्र मगर, निमा घरती मगर वा मान्यकाजी श्रेष्ठ? र यसको सही उत्तर हो मण्डे काजी श्रेष्ठ। 13औं सागमा नेपाललाई पहिलो स्वर्ण पदक दिलाउने नेपाली खेलाडी मण्डे काजी श्रेष्ठ हुन्। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, 13औं सागमा उद्घाटन कसले गरेको हो? प्रधानमन्त्री केपी ओली, गोकर्ण विष्ट, राष्ट्रपति विद्यादेवी भण्डारी वा जगत बहादुर बस्नेत? र यसको सही उत्तर हो राष्ट्रपति विद्यादेवी भण्डारी। त्यसैगरी 9औं नम्बर प्रश्न यस प्रकार रहेको छ, 13औं सागमा खेलकुद कहिलेबाट कहिलेसम्म भयो? सन् 2019 डिसेम्बर 1 देखि 10, सन् 2019 नोभेम्बर 1 देखि 10, सन् 2018 डिसेम्बर 1 देखि 10 वा सन् 2018 नोभेम्बर 1 देखि 10। र यसको सही उत्तर हो 2019 डिसेम्बर 1 देखि 10। त्यसैगरी 10औं नम्बर प्रश्न यस प्रकार रहेको छ, 13औं सागमा नेपाली टोलीका प्रमुख को थिए? पीताम्बर तिमिल्सिना, पारस खड्का, दीपक विष्ट वा हरि खड्का? यसको सही उत्तर हो पीताम्बर तिमिल्सिना। 13औं सागमा नेपाली टोलीका प्रमुख रहेका थिए पीताम्बर तिमिल्सिना। त्यसैगरी 11औं नम्बर प्रश्न यस प्रकार रहेको छ, हालसम्म नेपालले कतिवटा साग आयोजना गरेको छ? हालसम्म नेपालले कतिवटा साग आयोजना गरेको छ? हालसम्म नेपालले 3वटा साग आयोजना गरेको छ र यसको सही उत्तर हो 3। त्यसैगरी दक्षिण एसियाली खेल सागको सुरुवात कहिलेबाट भयो? सन् 1990, सन् 1984, सन् 1982 वा सन् 1986? र यसको सही उत्तर हो सन् 1984। दक्षिण एसियाली खेल सागको सुरुवात सन् 1984बाट भयो। 13औं नम्बर प्रश्न यस प्रकार रहेको छ, नेपालले हालसम्म कुन कुन सागको आयोजना गरेको छ? पहिलो, चौथो र 13औं। दोस्रो अप्सन रहेको छ पहिलो, आठौं र 13औं। तेस्रो अप्सन रहेको छ पहिलो, सातौं र 13औं र चौथो अप्सन रहेको छ पहिलो, तेस्रो र 11औं। र यसको सही उत्तर हो नेपालले हालसम्म पहिलो, आठौं र 13औं सागको आयोजना गरेको छ। 14 नम्बर प्रश्न यस प्रकार रहेको छ, महिला क्रिकेट साग 2019 को स्वर्ण पदक कुन देशले जित्यो? महिला क्रिकेट साग 2019 को स्वर्ण पदक कुन देशले जित्यो? बंगलादेश, भारत, पाकिस्तान वा श्रीलङ्का? महिला क्रिकेट साग 2019 को स्वर्ण पदक विजेता बनेको छ बंगलादेश र यसको सही उत्तर हो बंगलादेश। त्यसैगरी 15 नम्बर प्रश्न यस प्रकार रहेको छ, 13औं सागमा महिला भलिबलको स्वर्ण कुन देशले जित्यो? नेपाल, भारत, पाकिस्तान वा श्रीलङ्का? 13औं सागमा महिला भलिबलको स्वर्ण पदक कुन देशले जित्यो? नेपाल, भारत, पाकिस्तान वा श्रीलङ्का? र यसको सही उत्तर रहेको छ भारत। त्यसैगरी 16औं नम्बर प्रश्न यस प्रकार रहेको छ, 13औं सागमा पुरुष भलिबलमा स्वर्ण पदक कुन देशले जित्यो? नेपाल, भारत, भुटान वा श्रीलङ्का? 13औं सागमा पुरुष भलिबलमा स्वर्ण पदक कुन देशले जित्यो? नेपाल, भारत, भुटान वा श्रीलङ्का? र यसको सही उत्तर रहेको छ भारत। त्यसैगरी 17औं नम्बर प्रश्न यस प्रकार रहेको छ, 13औं सागमा पुरुष क्रिकेटमा सहभागी नजनाएका देशहरू कुन कुन हुन्? 13औं सागमा पुरुष क्रिकेटमा सहभागी नजनाएका देशहरू कुन कुन हुन्? भारत र पाकिस्तान, भारत र श्रीलङ्का, भारत र बङ्गलादेश, पाकिस्तान र बङ्गलादेश। 13औं सागमा पुरुष क्रिकेटमा सहभागी नजनाएका देशहरू रहेका छन् भारत र पाकिस्तान। त्यसैगरी 18औं नम्बर प्रश्न यस प्रकार रहेको छ, 13औं सागमा मस्कट के राखिएको थियो? कृष्णसार, हिउँ चितुवा, एक सिंगे गैंडा वा हात्तीको छावा?
र यसको सही उत्तर हो कृष्णसार। 13औं सागमा कृष्णसार राखिएको थियो। त्यसैगरी 19औं नम्बर प्रश्न यस प्रकार रहेको छ। 13औं सागमा नेपाललाई पहिलो पदक दिलाउने नेपाली खेलाडी को हुन्? गौरिका सिंह, चञ्चला दनुवार, अभिषेक रिजाल वा मण्डेकाजी श्रेष्ठ। 13औं सागमा नेपाललाई पहिलो पदक दिलाउने नेपाली खेलाडी हुन् चञ्चला दनुवार। त्यसैगरी 20औं नम्बर प्रश्न यस प्रकार रहेको छ। आगामी 14औं साग खेलकुद कुन देशमा हुने भएको छ? आगामी 14औं साग खेलकुद कुन देशमा आयोजना हुने भएको छ? भारत, भुटान, पाकिस्तान वा बङ्गलादेश? र यसको सही उत्तर रहेको छ पाकिस्तान। 21औं नम्बर प्रश्न यस प्रकार रहेको छ। सागको 35 वर्ष इतिहासमा एउटै सागमा सर्वाधिक स्वर्ण जित्ने नेपाली गौरिका सिंहले 13औं सागमा कतिवटा स्वर्ण पदक जितिन्? 2, 3, 4 वा 5? सागको 35 वर्ष इतिहासमा एउटै सागमा सर्वाधिक स्वर्ण जित्ने नेपाली गौरिका सिंहले 13औं सागमा 4वटा स्वर्ण पदक जितिन्। त्यसैगरी 22औं नम्बर प्रश्न यस प्रकार रहेको छ। 13औं सागमा जम्मा कतिवटा देशले भाग लिएका थिए? 5, 6, 7 वा 8? र यसको सही उत्तर हो 7वटा देश। 23औं नम्बर प्रश्न यस प्रकार रहेको छ। 13औं सागमा कतिवटा खेल समावेश गरिएको थियो? 13औं सागमा कतिवटा खेल समावेश गरिएको थियो? 25, 26, 28 वा 27? र यसको सही उत्तर हो 26। 13औं सागमा 26 खेल समावेश गरिएको थियो। त्यसैगरी 24औं नम्बर प्रश्न यस प्रकार रहेको छ। 13औं सागमा तलका मध्ये कुन खेल खेलाइएको थिएन? प्याराग्लाइडिङ, गल्फ, कुस्ती, जुडो। र यसको सही उत्तर हो प्याराग्लाइडिङ। 13औं सागमा प्याराग्लाइडिङ खेल खेलाइएको थिएन। 25औं नम्बर प्रश्न यस प्रकार रहेको छ। 13औं सागमा ओलम्पिकको दीप प्रज्वलन गर्ने व्यक्ति को हुन्? 13औं सागमा ओलम्पिकको दीप प्रज्वलन गर्ने व्यक्ति को हुन्? दीपक महर्जन, दीपक विष्ट, सङ्गीता वैद्य वा प्रतिमा माली? र यसको सही उत्तर हो दीपक विष्ट। त्यसैगरी 26औं नम्बर प्रश्न यस प्रकार रहेको छ। हालसम्म साग खेलकुद आयोजना नगरेको देश कुन हो? भुटान, मालदिप्स, श्रीलङ्का, अफगानिस्तान। र यसको सही उत्तर हो अफगानिस्तान। हालसम्म साग खेलकुद आयोजना नगरेको देश अफगानिस्तान हो। त्यसैगरी हामी 27औं नम्बर प्रश्नतर्फ लागौं र 27औं नम्बर प्रश्न यस प्रकार रहेको छ। 13औं सागमा कुल कति खेलाडीले भाग लिएका थिए? 2615, 2715, 2815, 2915। र यसको सही उत्तर रहेको छ 2715 वा 2715। 13औं सागमा कुल 2715 खेलाडीले भाग लिएका थिए। त्यसैगरी हामी लाग्दैछौँ 28औं नम्बर प्रश्नतर्फ र 28औं नम्बर प्रश्न यस प्रकार रहेको छ। प्रथम दक्षिण एसियाली खेलकुद सागको प्रतीक चिन्ह के राखिएको थियो? प्रथम दक्षिण एसियाली खेलकुद सागको प्रतीक चिन्ह के राखिएको थियो? हात्तीको छावा, डाफे, हाब्रे वा कृष्णसार? र यसको सही उत्तर हो हाब्रे। अब हामी लाग्दैछौँ 29औं नम्बर प्रश्नतर्फ र 29औं नम्बर प्रश्न यस प्रकार रहेको छ। 13औं सागमा कतिवटा स्वर्ण पदकका लागि प्रतिस्पर्धा भएको थियो? 304, 312, 316 वा 212? र यसको सही उत्तर हो 316। 13औं सागमा 316 स्वर्ण पदकका लागि प्रतिस्पर्धा भएको थियो। त्यसैगरी 30औं नम्बर प्रश्न यस प्रकार रहेको छ। 13औं सागको उद्घाटन र समापन कहाँ भएको थियो?
दशरथ रङ्गशाला, पोखरा रङ्गशाला, हेटौडा रङ्गशाला वा नारायणी रङ्गशाला? र यसको सही उत्तर हो काठमाडौँको दशरथ रङ्गशाला। 13औं सागको उद्घाटन तथा समापन दुवै काठमाडौँको दशरथ रङ्गशालामा भएको थियो। त्यसैगरी 31औं नम्बर प्रश्न यस प्रकार रहेको छ। 13औं सागमा तलका मध्ये कसले एथलेटिक्समा स्वर्ण पदक जितेका होइनन्? सन्तोष श्रेष्ठ, गोपीचन्द्र कार्की, बुद्धिबहादुर तामाङ वा किरण सिंह बोगटी? र यसको सही उत्तर हो बुद्धिबहादुर तामाङ। त्यसैगरी 32औं नम्बर प्रश्न यस प्रकार रहेको छ। 13औं सागमा करातेतर्फ व्यक्तिगत र सामूहिक रूपमा नेपालले कतिवटा स्वर्ण पदक जितेको छ? अप्सन रहेका छन् 8, 9, 10, 11। र यसको सही उत्तर रहेको छ 10। 13औं सागमा करातेतर्फ व्यक्तिगत र सामूहिक रूपमा नेपालले 10वटा स्वर्ण पदक जितेको हो। त्यसैगरी अब प्रश्न नम्बर 33 यस प्रकार रहेको छ। 13औं सागमा तलका मध्ये कुन खेलमा स्वर्ण पदक जितेका होइनन्? उसु, पुरुष फुटबल, महिला भलिबल वा तेक्वान्दो? 13औं सागमा तलका मध्ये कुन खेलमा स्वर्ण पदक जितेका होइनन्? उसु, पुरुष फुटबल, महिला भलिबल वा तेक्वान्दो? र यसको सही उत्तर हो महिला फुटबल। 34 नम्बर प्रश्न यस प्रकार रहेको छ। 13औं सागमा नेपालका लागि कुस्ती खेलमा स्वर्ण पदक दिलाउने एक मात्र नेपाली खेलाडी को हुन्? फेरि प्रश्न सुन्नुहोला। 13औं सागमा नेपालका लागि कुस्ती खेलमा स्वर्ण पदक दिलाउने एक मात्र नेपाली खेलाडी को हुन्? पुनम श्रेष्ठ, सुभाष तामाङ, सुनिल शाही वा सङ्गीता धामी? र यसको सही उत्तर हो सङ्गीता धामी। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ। 13औं सागमा नेपालले जम्मा 51वटा स्वर्ण पदक जित्दा कतिवटा खेलमा स्वर्ण पदक जितेको हो? 10, 13, 11 वा 14? 13औं सागमा नेपालले जम्मा 51वटा स्वर्ण पदक जित्दा कतिवटा खेलमा स्वर्ण पदक जितेको हो? 10, 13, 11 वा 14? र यसको सही उत्तर हो 13। त्यसैगरी हामी लाग्दैछौँ 36औं नम्बर प्रश्नतर्फ र 36औं नम्बर प्रश्न यस प्रकार रहेको छ। 12औं साग 2016 कुन देशमा सम्पन्न भएको थियो? भारतको गुवाहाटी, श्रीलङ्काको कोलम्बो, मालदिप्सको माले, नेपालको काठमाडौँ। र यसको सही उत्तर हो भारतको गुवाहाटी। त्यसैगरी हामी लाग्दैछौँ केही सागका सम्बन्धी जानकारीहरू। गौरिका सिंह 13औं सागको गोल्डन गर्ल। त्यसैगरी दुई स्वर्ण विजेताहरू आयशा शाक्य तेक्वान्दो, मण्डेकाजी श्रेष्ठ कराते, सुभाष तामाङ गल्फ। क्रिकेटमा महिला र पुरुष दुवै टिमको स्वर्ण विजेता बङ्गलादेश। नेपाललाई पहिलो पटक ट्रायथलन र साइक्लिङमा स्वर्ण प्राप्त। मिनु गुरुङ पहिलो महिला बक्सिङ स्वर्ण पदकधारी। त्यसैगरी सङ्गीता धामी कुस्तीमा स्वर्ण, नेपाललाई कुस्तीमा पहिलो पदक। भारोत्तोलनकी सन्जु चौधरी पनि यस खेलमा स्वर्ण पदक जित्ने पहिलो नेपाली। उसुकी निमा घरती मगरले लगातार दुई संस्करणमा स्वर्ण पदक। बक्सिङमा 20 वर्षपछि नेपाललाई स्वर्ण। 13औं सागको उद्घाटन समारोहमा नेपालको झण्डा भारोत्तोलन खेलाडी कमल अधिकारीले बोकेका थिए। 13औं सागको उद्घाटन समारोहमा नेपालको झण्डा भारोत्तोलन खेलाडी कमल अधिकारीले बोकेका थिए। उनले सन् 2006मा 10औं सागमा स्वर्ण पदक जितेका थिए। त्यसैगरी सागको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भएको थियो। त्यसैगरी सागको समापन उपप्रधानमन्त्री ईश्वर पोखरेलद्वारा भएको थियो। सागको 35 वर्ष इतिहासमा नेपालले स्वर्णमा अर्धशतक कटाएको यो पहिलो पटक हो। सन् 1999मा नेपालमै भएको सागमा नेपालले 31 स्वर्ण जितेको थियो। जारी 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले 51 स्वर्ण जितेको छ र यसमा कुन कुन खेलाडीले कुन खेलमा कति स्वर्ण जिते त्यो बारेमा हामी अब जानकारी लिन्छौँ। करातेतर्फ स्वर्ण विजेता खेलाडीहरू मन्डेकाजी श्रेष्ठले व्यक्तिगत काता पुरुषतर्फ, निर्मला तामाङ, सङ्गीता मगर र सरू कार्की महिला टिम काता, मन्डेकाजी श्रेष्ठ, महसुस तामाङ र प्रवीण कार्की पुरुष टिम काटातर्फ, लक्ष्मण तामाङ 55 केजी समूह फाइट, विप्लव लाल श्रेष्ठ 84 केजी माथि fight, Kusum Shrestha 45 KG fight, Anu Adhikari 55 KG fight, Naveen Rasaili 67 KG fight, Sunita Maharjan 68 KG fight र अनुपमा मगर 68 केजी फाइट। त्यसैगरी तेक्वान्दोतर्फ स्वर्ण विजेताहरू सिना मादेन लिम्बू पुम्से महिला 17देखि 23 वर्ष, कमल श्रेष्ठ पुम्से पुरुष 24देखि 29 वर्ष, पार्वती गुरुङ पुम्से महिला 24देखि 29 वर्ष, आयशा शाक्य पुम्से महिला 29 वर्षमाथि, आयशा शाक्य र सञ्जीव कुमार ओझा पुम्से जोडी 29 वर्षमाथि, निशा दर्नाल, स्वस्तिका तामाङ र सञ्जिला तिमिल सिन्हा पुम्से महिला टिम 17देखि 23 वर्ष, नीता गुरुङ प्रशंसा छेत्री, नीता गुरुङ प्रशंसा छेत्री र सुशीला राई पुम्से महिला टिम 23 वर्षमाथि, काजल श्रेष्ठ 46 KG fight, Birbahadur Mahara 68 KG fight, Sangita Basyal 62 KG fight, Saksham Karki 87 KG माथि फाइट, भूपेन श्रेष्ठ 87 केजी मुनि फाइट। त्यसैगरी ट्रायथलनतर्फ सोनी गुरुङ र हिमाल टमाटा। त्यसैगरी उसुतर्फ स्वर्ण विजेताहरू विजय सिन्जाली थाउलो छान्छन्, सुस्मिता तामाङ थाउलो छान्छन्, दीपक हमाल थाउलो नान्छन् अलराउन्ड, निमा घरती मगर थाउलो नान्छन् अलराउन्ड र जुनी राई सान्सो 56 केजी फाइट। त्यसैगरी एथलेटिक्सतर्फ सन्तोषी श्रेष्ठ 10,000 मिटर दौड, गोपी चन्द्र पार्की 5000 मिटर दौड, किरण सिंह बोगटी म्याराथन। त्यसैगरी साइक्लिङतर्फ Rajesh Magar downhill, Nisma Shrestha downhill, Laxmi Magar cross country, Buddhibahadur Tamang cross country. त्यसैगरी पौडीतर्फ गौरिका सिंह 200 metre freestyle, Gaurika Singh 200 metre back stroke, Gaurika Singh 400 metre freestyle र गौरिका सिंह 100 मिटर फ्रीस्टाइल। र गौरिका सिंहले 4 स्वर्ण सहित 2 रजत र 3 कांस्य गरी 9 पदक जितेकी थिइन्। यसैगरी भारोत्तोलनतर्फ सन्जु चौधरीले 59 केजी, विकास थापा 89 केजी। त्यसैगरी गल्फतर्फ सुभाष तामाङ व्यक्तिगततर्फ, शुक्रबहादुर राई, टङ्कबहादुर कार्की, सुभाष तामाङ र निरज तामाङ समूहतर्फ। त्यसैगरी कुस्तीतर्फ सङ्गीता धामी 55 केजी। त्यसैगरी जुडोतर्फ देविका खड्का 52 केजी, पुनम श्रेष्ठ 78 केजी। त्यसैगरी बक्सिङतर्फ मिनु गुरुङ 54 केजी, भूपेन्द्र थापा मगर 64 केजी, सुनिल शाही 60 केजी। फुटबलतर्फ पुरुष फुटबल टोली। यसरी नेपालले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा 51 स्वर्ण पदक प्राप्त गरेको छ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको पदक तालिका यस प्रकार रहेको छ। भारत स्वर्ण 174, रजत 93, कांस्य 45 गरी जम्मा 312 पदक जित्न सफल। नेपाल स्वर्ण 51 स्वर्ण, 60 रजत, कांस्य 95 गरी जम्मा 206 पदक जित्न सफल। श्रीलङ्का 40 स्वर्ण, 83 रजत, 128 कांस्य गरी 251 पदक जित्न सफल। पाकिस्तान 31 स्वर्ण, 41 रजत, 59 कांस्य गरी जम्मा 131 पदक जित्न सफल। बङ्गलादेश 19 स्वर्ण, 32 रजत, 87 कांस्य गरी 138 पदक जित्न सफल। मालदिप्स 1 स्वर्ण, 0 रजत र 4 कांस्य गरी 5 पदक जित्न सफल। र भुटान स्वर्ण जितेको छैन, 7वटा रजत र 13 कांस्य पदक जिती जम्मा 20 पदक जित्न सफल। यो थियो 13औं दक्षिण एसियाली खेलकुद सम्बन्धी जानकारी। मलाई आशा छ यस भिडियोबाट तपाईहरूले सार्क सम्बन्धीको विस्तृत जानकारी लिइसक्नु भएको छ। यदि तपाईहरूलाई मेरो भिडियो मन परेमा साथीहरूमा सेयर गर्न नबिर्सनुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोला। आज म तपाईहरूमा बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।